मलाई केही पनि चाहिँदैन, यो ग्रिन कार्ड सिन कार्ड केही पनि चाहिँदैन। मलाई मेरो आमा दिनुहोस्, मलाई यो गाडी घर केही पनि चाहिँदैन, प्लिज। मलाई मेरो आमा दिनुहोस्, मेरो आमाभन्दा ठुलो केही पनि छैन। मलाई केही पनि चाहिँदैन, मेरो आमा दिनुहोस् प्लिज।
के छैन कि आमै बस्नु न एकछिन, कस्तो पैसा पुरै सक्नु परेन भने।
मात्र जानु उहाँ चाहिँ अब यस्तो त्यहाँको नियम थाहा हुँदैन नि त।
अनि तिनजना दिदीबहिनी हो तपाईँहरू है त?
तिनजना दिदीबहिनी आएका छौँ। भाइ तिम्रो के हो, म गएर ब्लग भिडियो हेरिदिउँ न है।
आरार रवी हान्नु टक्कै आउँछ। फिल्म कस्तो लाग्यो ल भन्नु?
Super hit.
Film चार राम्रो रहेछ है, अरू फिल्म चाहिँ राम्रो लागेको थियो मलाई, यो चाहिँ राम्रो लागेन कि।
खतरा। Hello everyone, what's up guys, के छ सन्चै आरामै हुनुहुन्छ? न्यू डे न्यू भिडियो। मेरो चाहिँ आज फेरि म रियाक्सन भिडियो बनाउन गइरहेको छु। रियाक्सन त होइन, तेलभिसा मुभी हेर्न जाँदैछौँ। टक्क लाएर हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनेछौँ। आज चाहिँ हामी यहीँ सतुङ्गल डिएम सिनेमा हल जाँदैछौँ होइन। के कस्तो लाग्छ अङ्कल, अनि त्यहाँबाट मेरो साथमा चाहिँ आज अङ्कल हुनुहुन्छ, अनि त्यसपछि पुर्ने छ होइन। टक्क लाएर हामी हेर्न जाँदैछौँ, के कस्तो हुन्छ तपाईँहरूलाई म दिन्छु टक्क लाएर। ल अब चाहिँ हामी जाँदैछौँ है त। ल हावा त साह्रोले देख्यो भने मलाई मार्छन् होला यार, किनकि काममा हिँड्ने मान्छे त्यसरी हिँड्दैछु होइन, काम गर्नुपर्ने मान्छे, तर सन्चो छैन नि त मलाई त्यो त थाहा। ल के कस्तो हुन्छ तपाईँहरूलाई म टक्क जानकारी गराउँछु। अहिलेको लागि चाहिँ यति नै। ठ्याक मेरो फुल भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, अनि म मान्छेहरूको प्रतिक्रिया पनि लिने गर्छु क्या। अनि त्यहाँबाट हलमा गइसकेपछि के कस्तो लाग्यो कस्तो लाग्यो भनेर सोध्ने गर्छु। तर आज दिउँसोमा हो, मान्छे हुन्छ कि हुँदैन थाहा छैन। 12 बजेको सो होइन, त्यो माथि शुक्रबार उबार केही नि होइन, शनिबार केही होइन होइन। अनि टाइम टेबल हावा तल हिँड्दै हो नि त, कस्तो हुन्छ यसो हेर्दैन होला है त टक्क लगाएर। कुकुर हार गरेर पाला कुकुरै त हो नि, सधैँ फोहोरी अहिले चाहिँ घरै बिर्सियो माछाले नि, तर जहाँदेखि नै आउँछ आउनु चाहिँ। बाई बाई गएँ है, अहिले पछि भेटौँ पछि पछि आउँछ फेरि आउन। फाइनल गाइस ढिलो भइसक्यो जस्तो। ओ ल आउनु आउनु आउनु, ओए आउनु न, के हो फाइनल। ल हामी चाहिँ झरियो होइन, अब यहाँनिर चाहिँ
मैले तेरो चाहिँ काठ भन्दै
खोइ
पाँच।
मेरो कार्ड छ भनेर उ गरिरहेको क्या। तेलभिसा ल हामी चाहिँ यहाँनिर छ, गाडीले पुरै छेउरा रहेछ, गाडी हटाउनु क्या, तेलभिसा पोस्टर राख्नु लागेन होइन। हामी ढिला भयो गाइस फाइनली। ल माथिको त रङको कुदे होइन। अरे यो हल त डिसिनेमा हल सुरु भइसक्यो दाजु। ल ल ल माइल अङ्कल हिँड्नै नसक्यो यहाँनिर। हट भर्खरै सुरु भएछ। ल
विदेशमा कता?
सके छैन कि आमै बस्नु न एकछिन, कस्तो पैसा पुरै सक्नु परेन भने। फाइनल गाइज सक्यो टक्रकै भन्नुपर्दा राम्रो चाहिँ खतरा लाग्यो मलाई चाहिँ होइन भन्नुपर्दाखेरि। तर अब यहाँ मान्छेहरूको इन्टरभ्यू लिनु पऱ्यो होइन, के कस्तो भन्छन्, अनि त्यसपछि तपाईँहरूलाई म रिभ्यू देखाउँछु है त यसको। ल भन्नु,
राम्रो राम्रो
राम्रो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु। सारङ्गी हेर्न आएको थियौँ, अनि सारङ्गीको टिकट पाइएन, अनि हेऱ्यौँ, एकदम राम्रो लाग्यो।
हजुर पाइएन? ए के चाहिँ कहानी मन पऱ्यो तपाईँलाई?
हामीले चाहिँ नि भाषा बुझेर चाहिँ नि जानुपर्ने रहेछ होइन त, त्यस्तो लाग्यो।
हजुर सही हो, ल ठिक छ। कस्तो लाग्यो? खतरा लाग्यो? बाबा लाग्यो? भन्नु त गजब राम्रो लाग्यो
नानीलाई त राम्रो भइहाल्यो नि।
हो र? तपाईँलाई कस्तो लाग्यो? आउनु यता अरू कुराहरू कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ बाबु।
कुन चाहिँ पार्ट मन पऱ्यो भन्नु त?
यहाँ पाठ चाहिँ अब यस्तो ज्ञान गुणको कुरा चाहिँ नि यहाँको उसमा नगरिकन नेपालबाट चाहिँ सिकेर केही कुराहरू गरेर ज्ञान गरेर कुरा गरेर चाहिँ मात्र जानु। उहाँ चाहिँ अब यस्तो त्यहाँको नियम थाहा हुँदैन नि त, अलिअलि बुझेर यताउति गरेर मात्रै जानु भन्ने चाहिँ राम्रो लाग्यो कि मलाई।
हजुर
त्यो नेपालको राधाकृष्णको देखाएपछि आमा भनेको कस्तो हुन्छ, आमाको माया बच्चाहरूबाट कस्तो हुन्छ भन्ने कुरा।
ए तपाईँलाई?
उनीहरूले पनि बुझ्न परेको कुरा, हाम्रो नेपालको कल्चर उनीहरूले पनि बुझ्नु।
यो फिल्म हेर्न जरुरी छ कि छैन?
ठिकै छ।
ठिकै छ है। ल त्यसरी ल ल ठिक छ। फिल्म चाहिँ ठिक लाग्यो भन्ने कुरा यहाँनिर होइन। फाइनली भन्नुपर्दा हामी चाहिँ अलि अब टाइम आयो क्या, 12 बजीतिर आयो, टाइम टेबल नै भएन नि त मेन कुरो चाहिँ भन्नुपर्दा, त्यो भएर नि हो। अनि तिनजना दिदीबहिनी हो तपाईँहरू?
तिनजना दिदीबहिनी आएका छौँ, तिनटै दिदीबहिनी हामीहरू। ल तिनटै दिदीबहिनी राम्रो छ, राम्रो छ बाबु।
ल ठिक छ, एकदम राम्रो लाग्यो नि तपाईँहरूलाई होइन? ल फिल्म राम्रो छ, तपाईँहरू हेर्न आउनु होला। भर्खर भर्खर स्टार्टिङ हुँदैछ, पब्लिसिटी चाहिँ त्यस साह्रो भएन नि त, कसैले लिए नि छैन, त्यही भएर तपाईँहरू फोटो खिच्दै हुनुहुन्छ होइन त? ल ल गएको है त।
ल भाइ तिम्रो के हो, म गएर ब्लग भिडियो हेरिदिउँ न है।
आरार रवी हान्नु टक्कै आउँछ। आरार रवी आरएबिआई। फिल्म कस्तो लाग्यो ल भन्नु?
ए सुपर हिट।
Super hit. कस्तो कस्तो हुन्छ यो फिल्म ल भन्नु?
ए अब भविष्यमा के के हुन्छ?
फाइनली टेलिभिजनमा चाहिँ फोटो खिच्दै हुनुहुन्छ अनि बच्चा लिएर आउनु भएको रहेछ होइन। ल ठिक छ, तैपनि अब हाम्रो दिदीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल टक्क ल
एकदम राम्रो छ फिल्म, सबजना आएर हेर्नु होला।
हेर्न जरुरी छ यो फिल्म, बुझ्न जरुरी छ।
एकदम जरुरी छ है।
मेन कुरो
विदेशमा गएनहरूले त झन्
अहिले
विदेश जानेहरूलाई चाहिँ यो फिल्म हेर्न जरुरी छ हो कि ल भन्नु ल तपाईँलाई कस्तो लाग्यो ल भन्नु?
एकदम धेरै।
एकदम राम्रो, एकदम राम्रो।
विदेश जानेहरूले एकदम बुझेर हेरेर जान्नुपर्छ है यो फिल्म है।
यो फिल्म हेरेर विदेश गयो भने चाहिँ होइन एकदम धेरै नै सजिलो हुन्छ कि मान्छेहरूलाई।
त्यसै हम्फालेर नजान्।
ल
यो फिल्म चाहिँ हेरेर जानुपर्ने छ विदेश जानेले चाहिँ।
ल
भाइ उता पछाडि गाडी आयो।
ल ठिक छ, अहिले चाहिँ हामी गएको है, अब पर्सि हामी भेट्छौँ।
बाई।
कति गते भने 20 गते।
कुन फिल्म छ?
कस्तो लाग्यो ल भन्नु?
फिल्म चार राम्रो रहेछ है, अरू फिल्म चाहिँ राम्रो लागेको थियो मलाई, यो चाहिँ राम्रो लागेन कि।
मान्छेले इङ्ग्लिस बुझ्ने होइन, अनि त्यहाँ राम्रो कहाँ
एक्सन एक्सन चाहियो नि त, एक्सन कमेडी है के छ।
अनि यो एक्सन फिल्म भने त्यहाँ भन्न चाहिँ कस्तो मान्छे रहेछ तपाईँलाई कस्तो लाग्यो? रमाइलो के लाग्यो भन्नु त? ल ठिक छ,
राम्रो
पूर्णेलाई लास्टै हराउनु लाग्यो कि केही बुझेन भने।
इङ्ग्लिस। नेपाली भने बुझ्छ ल।
लास्टमा गएर चाहिँ इङ्ग्लिसै इङ्ग्लिस ठोक्थ्यो होइन, अनि पूर्णेले केही नबुझेर चाहिँ चिया हराएको भन्छ।
होइन क्या, किसी छैन त, एक्सन छैन त, एक्सन।
छैन कि अनि एक्सन फिल्म भने अब ल एक्सन फिल्म त भने छैन नि होइन, अनि त्यहाँदेखि यो एक्सन चाहियो क्या अब लास्टै हावा क्या अब। यस्तो कौडी यहाँ नेपालको धुलो हेर न, ओएमजी के हो यो? ओइ धुलोले मान्छे बसिहाल्छ, पारिजाउँ पारिजाउँ पारिजाउँ। फिल्म पनि सकियो होइन, तर यो पुर्नेले फिल्मै बुझेन अरे क्या, इङ्ग्लिस इङ्ग्लिस छाटो बढी भन्छ उसलाई। कसलाई ल भन्नु त, कसलाई भन्नु त फेरि केही बोलेन क्या अहिले चाहिँ होइन। अघि जस्तो बोल्यो होइन, छ्या छ्या केही बुझेन अरे क्या। मेन कुरो चाहिँ विदेश जानुपर्नेहरूले हेर्नै पर्छ यो फिल्म टक्क लाएर, मेरो भनाइ चाहिँ यो छ होइन। अनि अरू चाहिँ म घर घर भन्छु, अहिले गाडीमा त्यस साह्रो उनी हुँदैन, आवाज गान्द्राङ गुन्द्रुङ आउँछ होइन, भोइस पनि बुझिँदैन। अहिलेको लागि चाहिँ यति, म घर गएर तपाईँहरूलाई पुरै यो भिडियो छट्ट 6 बजे हाल्छु मैले हाल्न चाहिँ होइन। अनि त्यहाँ तपाईँहरूलाई पुष्पाको लागि चाहिँ दामी, अब पुष्पाको लागि चाहिँ दामी भिडियो हुँदैछ है guys, follow and subscribe me okay. नमस्ते दर्शक, नमस्ते, म रवि रोका तपाईँहरूको साथ अहिले उपस्थित भइसकेको छु होइन गाइस। अनि त्यहाँबाट टक्क लगाएर आज चाहिँ तेलभिसा मुभी हेरेर आएको होइन, ठिकै दामी छ। विदेश के छ भने विदेश जाने मान्छेहरूले चाहिँ यो फिल्म हेर्नै पर्ने छ होइन। अनि आमा बाउको माया के हो सब बुझिन्छ क्या फिल्म हेरेपछि। किनकि अब मैले यसरी कहानी पब्लिक गऱ्यो भने कहानी पब्लिक गर्न त मिल्दैन होइन, अनि त्यही भएर चाहिँ पुरै कहानी भन्न सकिँदैन हामीले पनि होइन। अनि तर फिल्म दामी छ एकदम, हेर्नुपर्छ। एक्सन सिनहरू हेर्नेहरूको लागि चाहिँ छैन एक्सन चाहिँ होइन, रोमान्टिक पनि त्यस्तो साह्रो छैन, ठिकै छ बुढाबुढीको होइन। तर विपिन कार्कीलाई बाउको भूमिकामा चाहिँ एकदम जचेछ, अनि आमाको भूमिका एकदमै दामी छ है। अनि जस तामाङ दाईको पनि राम्रै छ, बुद्धि तामाङ दाईको होइन, दाईको पनि दामी छ। अनि अरू पनि राम्रो राम्रो छ। मलाई विपिन कार्कीको बाउको रोल दामी लाग्यो होइन, अनि आमाको रोल क्या दामी आमाको होइन, अरूहरूको ठिकठाक ठिकठाक छ, तर दामी छ फिल्म चाहिँ। यसो हेर्नुपर्छ, बुढाबुढीको माया के हो मजा के हो त्यति बेला थाहा हुन्छ होइन। विदेश भने कस्तो हो भन्ने अलिअलि त छ त्यसमा छन चाहिँ होइन, कति खट्नुपर्छ भन्ने त्यसमा पनि अलिअलि खट्नुहरू पनि देखाएको छ देखाउन चाहिँ होइन। ल ठिक छ, धेरै गफ गऱ्यो भने नि यसले गफ गर भन्ने चाहनुहुन्छ होला होइन।
गफ गर, यसको गफ कसले सुन्नु भन्ने जस्तो हुन्छ होला होइन। ल ठिक छ, त्यसै दर्शक नमस्ते, म बिदा हुन्छु रवि र तपाईँहरू साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद, बाई बाई एभ्री वान। ठ्याक्कै त।